गरेर मात्रै यहाँ कुल घरमा आएको। अब सबै त्यहाँ व्यवहार मिलाएर आएको छ, अब सहरमा जानुपर्छ, अब त्यहीँ बस्ने एक महिना हुँदैन।
अर्कोचोटि त उता।
ए मलाई फेरि मुख खोलौला र फेरि फसाउला भन्थाने हो, अघि नि फसाउ जस्तै।
अनि भोलि जाउँला हुन दाइ?
कहाँ हुन्छ भाइ, आज खासा खाउँ अनि भोलि होइन आजै जानुपर्छ।
हेर बुहारी, चुरा लगाउनु पर्छ, राम्रो भएर बस्नुपर्छ। यो साउन महिनामा व्रत बस्ने र पो प्रकाशले मन पराउँछ, तिमीलाई माया गर्छ, चिटिक्क परेर बस, यस्तो झ्याउले गरेर नबस न। ल चुरा लगाऊ।
होइन नानी, अब छोरी भएर बुहारीमा परिणत भएपछि त सिँगार पटार गरेर बस्नुपर्छ। कहिले म मेहेन्दी यो पलिस लगाइदिन्छु, मेहेन्दी पो लाउनुपर्छ। छोरी सिँगार पटार गरेर बसेपछि नै एकदम राम्रो देखिन्छ के।
हो त दिदी, हामीले भनेको सही कुरा त हो नि है दिदी?
हो नि।
अनि र पो छोराले मन पराउँछ त। अनि
अब यो लुगा पनि अर्को रातो लाउनुपर्छ नानी अब है।
छोराले मन परायो भने गीतालाई छोराले आफै लात मारेर निकालिदिन्छ, बुझ्यौ? राम्री भएर बस्नुपर्छ।
हाम्री प्रतीक्षा नानी कति ज्ञानी छिन्, कति हेर्नु त हामीलाई धरी चुरा टन्न कस्तो राम्रो हेर्नु त दिदी।
कति सुन्दरी हो, कति सुन्दरी हो, कति राम्रो, हेर त अहिले कति राम्रो सुहायो।
यी मलाई चुरा हेर्नु न ल्याइदिएको अघि न सबै लगाएको भरि लाग्यो मैले त।
मेहेन्दी लगाउने, चुरा लगाउने।
आमा, तपाईहरूलाई थाहा नै छैन नि, हाम्रो प्रतीक्षा भाउजू दाईको लागि साउनको व्रत बस्नु भएको छ नि।
हो र प्रतीक्षा नानी, तिमी त कति संस्कारी है, हामीलाई थाहै छैन, व्रत पनि बसी भएर रहेछौ। कस्तो राम्रो बुहारी के, मेरो छोरा कति खुसी हुन्छ यो सुनेर।
बसिहाल्छु नि सानीमा, उहाँलाई राम्रो हुन्छ भने म जे पनि गर्न तयार छु।
आहा हेर त बहिनी, हाम्री प्रतीक्षा नानी कति संस्कारी के। पहिले बिहे पहिला नै उसले हेर व्रत बसेर कति आस्था राखेको हेर त। यस्तै बुहारी चाहिन्छ क्या हामीलाई पनि। त्यो अलक्षिण गीते माइती गएको बेलामा छोराको र तिम्रो अहिले नै घरजम गराइदिइहाल्नुहुन्थ्यो। के गर्नु, साउन परेको छ, यतिखेर बिहे गर्न पनि नमिल्ने, कस्तो दुविधामा परेँ कि म त। के गर्नु र फेरि अब साउन सक्दा त त्यो अलक्षिण टुप्लुक्क आइपुग्छ होला फेरि। कस्तो गाह्रो के, एउटा गर्दा अर्को बिग्रिन्छ।
हो है आमा, गीता भाउजू माइत गएर नफर्के त हुन्थ्यो नि कहिले। अब यो घरको सदस्य होइन भनेर बिर्सन पनि नमिल्ने, सम्झौँ भने मन पनि लाग्दैन।
यो अलक्षिणालाई त कसरी निकाल्नुपर्छ मलाई मात्रै थाहा छ। पहिला यो घरमा त म आउन, जति सजिलो गरी म यो घरमा आउँछु नि त्यत्तिकै सजिलो गरी यो घर र प्रकाशको मन मुटुबाट निकालिदिन्छु यसलाई।
ए यिनीहरूले कस्तो नाम लिएको हो कि, कस्तो दिमाग खराब भयो मेरो। यो खुसीको मलमा के नाम लिएर बसेको? तिमीहरू नातेर बस न, त्यसलाई कसरी निकाल्ने भन्ने त म आइडिया लिएर बसिरहेको छु नि, थोडा समय मात्रै लागेको हो।
हो सानीमा, त्यो गीता भाउजूलाई यो घरबाट मात्र होइन, दाईको मनमुटुबाटै निकालिदिनुपर्छ।
खै हाम्रो दाइले के देख्नु भएको, न रूप छ न व्यवहार राम्रो छ, पक्कै पनि हाम्रो दाइलाई मोहनी लागेको हुनुपर्छ।
हो के हो नानी, अलि सुस्त बोल के, त्यही पनि तेरो दाइले कति हामीले मनाइराखेछौँ।
साउन महिना भरि त बहिनीले हिँडिरहेको हुनुपर्छ खै मुख ढोला बनाउनै गाह्रो भयो है, गाह्रो भयो होला नि।
होइन भाउजू, आफै बोक्छु हिँड्नुहोस्। ल हिँड न छिटो, राति रात पर्छ भन्दैछु, यहाँसम्म गाडी आउँदैन, गाडी आए भए सजिलो हुन्थ्यो नि।
त्यही त बाटो बिग्रिएको छ हिलो।
रात पर्छ के, छिटो हिँड। छिटो आउनु।
रास्ता खत्तम भएछ नि है दाइ।
बाटो यही त अब यहाँ गाली गर्नु पऱ्यो, बाटो बनाऊ भने चाँडै।
हामीले अब
जनक भाइ, यो हेर्नुहोस् त, यो बाटो सारा जनताले मलाई चाहिँ बिहान बेलुकादेखि फोन गरेर स्कुलका बच्चाहरू चाहिँ जानु पाइनँ, बुढाबुढी हिँड्न पाइनँ भनेर मलाई कराएको रहेछ। एक हप्ता अगाडि मैले तपाईँलाई पैसा दिएर पठाइसकेपछि यो छिटोभन्दा छिटो दुई टिप ग्राभल हालिदिनुहोस् भने होइन, किन हाल्नु भयो तपाईँले यो? किन हाले तपाईँले?
वडा सदस्यज्यू, यो लगातार 2-4 दिनको पानीले गर्दा काम गर्नु डिस्टर्ब भइरहेछ। म यो अलिकति दिन उठेपछि म 2-4 टिप ग्राभेल ल्याएर यहाँको गाउँलेलाई सहज हिसाबले हिँड्ने बाटो।
ल ल बिस्तारै हिँड्नु है, बाटो चिप्लो छ, हिजोमा पानी आयो, झन् चिप्लो छ यहाँ।
त्यस्तै त हो नि गाउँको बाटो, बहिनी लिन आएको बाटै अप्ठ्यारो, कता कता बाढी पहिरो गइरहेको छ।
त्यही भएर आउनै मन लाग्दैन के मलाई यो गाउँमा चाहिँ। अब के गर्ने, बाध्यताले आउनुपर्छ। न बाटोको राम्रो व्यवस्था न के, नेताहरू के हेरेर बस्यो हो।
हो भने भाउजू यही ठाउँमा हुर्कियो पऱ्यो भयो, हामी अहिले यही ठाउँमा हिँड्न नजान्ने भइसकेको छ,
हो भएन।
अहिले यहाँ भेट्छ होला नि हाम्रो वडा सदस्यलाई, एकचोटि चाहिँ म सम्झाउनु पऱ्यो यो बाटोको लागि।
के गर्नु?
त्यस्तो भन्दैन हुन्छ। जसरी पनि भोलि यो बाटो चाहिँ तपाईँले ग्राभल झार्नु पऱ्यो है, मैले भनिदिएको छु, न त राम्रो हुँदैन।
अध्यक्षज्यू नमस्कार।
नमस्कार भाइ।
बाटो हेर्नुहोस् न, एकदमै हिलाम्ने भइसक्यो।
अनि त्यसैको लागि हामीले चाहिँ यो छलफल गरिरहेको छौँ। यहाँ भाइलाई बोलाएको छु, ठेकेदार भाइले भोलि हालिदिन्छ।
हस्, अहिले लाग्यो। हस्।
सुन्नुभयो नि तपाईँले?
ल भाइले चाहिँ जसरी हुन्छ 24 घन्टाभित्र यो हालिदिनुहोस् है, र हालेर मलाई जानकारी गराउनु होला।
त्यो गाई पनि के हिँड्नै नहुने गरी बाटो बाटोमा बाँड्छ भने मान्छेहरू, गाउँको मान्छेहरू यस्तै
गाउँको मान्छेहरू यस्तै हो, बुझ्दैन कुरा बुझ्दैन।
अब यस्तै हो भाउजू, के गर्नु? हेर्दा गाउँको स्कुल कस्तो राम्रो पढ्न लागेको छ ल।
गाईले त
खै हो नि, बाटो बाटोमा है।
हो स्कुल जानु पायो भए
बाटोको इस्कुस अब लानु पर्दैन।
ल यस्तै हो, के हुन्छ
हामी त कसरी हिँड्नु है?
गाउँको बाटो है धेरै अप्ठ्यारो छ झर्नलाई। चिसो पानी बिस्तारै आउला नि है, बिस्तारै बिस्तारै
पहिला पहिला यही धारामा पानी लिन आउँथ्यो तिमीहरू, अहिले गाह्रो भयो, अप्ठ्यारो भयो है।
हिँड्नु नि है।
अब सहरेहरू भएपछि नि सहरमा बस्ने, अब गाउँमा आउनलाई गाह्रो त्यही कराउँछन् त्यसले।
पानी खान लानु भयो
ल ल समाउनु यहाँ मलाई।
ल
ल ल ल जाऊ बिस्तारै।
ल भयो भयो भयो।
काठमाडौँ जानु लाग्यो हो बहिनी लिएर।
म त पानी पनि यहाँको खाएर जान्छु कि के हो, चिसो हुन्छ है बहिनी। त्यो बाल्टी निकाल्नु त, म पानी खान्छु।
ओहो ल
ल बस है बहिनी, गएँ हामी।
यही मुहानको पानी खाएर हुर्किएको हामी भाउजू है। पानी त खान्छु म त।
पानी खान आएको बहिनी? ए खाना खायो त? ए ल ल हामी सहर गएको है त, बहिनीलाई लिएर जान्ला आज।
अनि भाइलाई सन्चै छ? ल हामी गयो भनिदियो है भाइलाई।
यो बाटो कति हिलो, यो बाटो कहिले बन्दैन के होला है? गाउँको बाटो सबै सारीहरू सबै बिग्रिनु भयो नि। वडा सदस्य कस्तो बाटो
यस्तै हो यो गाउँमा आएपछि सारी नै सबै बिग्रिने के,
ल ल ल बिस्तारै हिलो लड्छ, अब गाउँको बाटो यस्तै त हुन्छ नि।
सारी नै सबै बिगार्ने खायो।
हो गाउँपालिकाले के हेरेर बसेको यस्तो बाटो?
कहिले बन्छ यो बाटो, कहिले बन्ने भएन।
अब जति बजे त्यही त, जति बजेट आयो भने खोइ बाटोमा खन्या खन्या हुन्छ, मुखतिर खन्या कि बाटोमा खन्या खोइ कहिले
नेताहरूको काम पनि के हो के हो।
कता कस्तो कस्तो ठाउँमा बाटो गइसक्यो यो हाम्रो गाउँ हेर, अब अझै यस्तै छ, के गर्ने यो?
मलाई बाटो।
कहिले बन्ला यो गाउँ? तेरिका।
जनक भाइ देख्नुभयो होइन, गाउँलेले मलाई तपाईँकै अगाडि कराएका, मलाई फोन आएर हैरान छ।
त्यही त भनेको।
तपाईँले अब 24 घन्टाभित्र यो बाटोमा चाहिँ जसरी हुन्छ ग्राभल जाँड हुन्छ ल्याएर चाहिँ।
ल है, मैले ल है, सुन्नुभयो नि कुरा।
नमस्कार हजुर।
नमस्ते
नमस्ते।
ल साउन लागेको छ यहाँहरूलाई है।
बाटो निरीक्षणमा आउनुभयो कि के हो तपाईँहरू?
हजुर बाटो निरीक्षणमा आएको हजुर।
नमस्ते वडा
ल ल छिटो बनाउनु पर्यो।
नमस्कार।
ल
ओहो ल दाजुभाइहरूलाई ल के छ, आराम हुनुहुन्छ?
हजुर आरामै।
अनि
हाम्रो सचिव पनि रहेछ वडा छ के यहाँ हेर्नु बाटो एकचोटि।
यो बाटो हालत यस्तो भएको हुनाले यो बाटो निरीक्षण गर्दै हिँडेका छौँ।
ए
अब गाउँलेहरूलाई यसो चाहिँ असुविधा भयो भनेर फोन गर्नुभएको थियो, अनि अहिले आएर हेरेको यहाँ ठेकेदार साहबले बाटो ग्राभल हालिसक्नु होला भन्दा नि हाल्नु भएको रहेछ।
त्यही त।
अहिले त्यही भएर उहाँलाई बोलाएर गाली गर्दैछु हजुर।
भोलिदेखि उहाँले हाल्नुहुन्छ अब।
बर्खा त आउन जानै गाह्रो भयो कि।
होइन, मैले कराएँ अहिले उहाँलाई चाहिँ एकदम मैले कराएको छु।
हजुर
उहाँले पनि भन्नुभएको छ, मलाई वचन दिनुभएको छ 24 घन्टाभित्र ग्राभेल म कसरी हुन्छ जनतालाई हिँड्नलाई सहज बनाउँछु र ग्राभेल ड्युटी ढाल्छु।
आउनु न, ढिलो भइसक्यो, के गरिरहनु भयो होला?
कतिखेर पुग्ने हो घर, राति हुन लागिसक्यो, छिटो आउनु।
ल ल आउँदैछु, कति कराएर। ल सदस्यज्यू
ल ल हिँड्ने ल ल हस्, अहिले लाग्यो है त।
ल ढुक्क भएर जानुहोस् त।
अर्को आउँदा बाटो चाहिँ यहाँ पिच हुनु पर्यो, गाडी घरसम्म पुग्नु पर्यो, न हुँदैन नि।
बन्छ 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 हजुर, ल हस्,
ल अब अर्को पालि आउँदा कि बनेको हुनु पर्छ।
ल
हस्, ल शुभ यात्रा यहाँहरूलाई।
ल हस् ल जाउँ जाउँ जाउँ,
ढिलो भइसक्यो, ढिलो भइसक्यो।
छिटो छिटो गरौँ ल, छिटो गरौँ। खोल्नु तिमीहरू यहाँ खोल्नु।
सामान चाहिँ ल पठाएर
नानी आउनु,
ल ल ल यो सामान उता
दाइ दिके खोल्छ दाइ, दिके खोल्छ दाइ चाहिँ।
ल ल पकाइ त पकाइ भयो।
भयो भयो दाइ भयो।
ल बल्ल ल भाइ उता
ल बल्ल आयो गाडी पछि। ल दिके खोल्छ
भयो भयो
गाउँको बाटो गाह्रो छ,
गाह्रो भयो। ओहो किन करा
गाह्रो
गाह्रो भयो। गाडी आनन्द हुन्छ कि बस्नलाई,
त्यो ब्याग चाहिँ उता राख्यो
सामान बस्नु।
बस्नु बस्नु।
बस तिमी बहिनीसँग बसाउँछ, खालि ढ्याचक्क बस।
यो दाइ भाउजूले जिस्किनु पाएन कहिले नजाने हो है। ल ठिक छ,
बल्ल बल्ल आइपुग्यो।
बहिनी आएपछि खुसी भइहाल्छ नि।
अब खुसी हुनु खुसी अब रमाइलो गर्नु न, अब साउन महिनाभरि रमाइलो गर्नु अब आनन्द आनन्द भन्थ्यो।
अब तिजपछि मात्रै पठाउने होइन, कहाँ साउनमा अब आएपछि जानलाई गाह्रो छ।
अब तिज पनि आइपुग्यो नि, तिज माने त तिजमा छम छम नाचेर पठाउनु है बहिनी।
तिज पनि आइसक्यो, तिज होइन, तिजपछि मात्रै जाऊ है।
सँगसँगै नाच्ने। ल ल ल
ठिक छ, तिज पनि नजिक आयो, ठिकै छ नि त।
पिसाब पनि आउला जस्तो भयो, दिसा पनि आउला जस्तो भयो। साह्रै हतार भइसक्यो। त्यो जनाले बेस गरी बाँधेर गएको छ डोरीले। के गर्ने होला है अब? ओहो साह्रै गाह्रो भयो, के गर्ने होला है? ओहो हतारै भयो। कहाँ गयो होला है त्यो जड्या? कहाँ गयो त्यो जड्या?
म त कोही यहाँ छैन, ऊ यहीँ बसिरहेको छु, मऱ्यो कि मरेन भनेर हेरिरहेको नि।
के हेरेर बसिरह नि बाँधेर यहाँ मान्छेले गाह्रो भइसक्यो। यहीँ जो
के यार हुनु तँलाई, तेरो हैसियतमा यस्तै हो। अल्फी टोलाई उडेर के के आउँछ यसरी चुप लगाएर बस।
मलाई त गाह्रो भइसक्यो, दिशा पनि निक्लिन लागिसक्यो, पिसाब पनि यसको च्यापिसक्यो। ए आइज भने मलाई हतार भयो, साह्रै गाह्रो भयो मलाई। आइज।
अब म त्यहाँ आएर खोल्ने भनेको त सम्झिने पानी होइन, रक्सी छम्किने हो। अझ खुब तैँले मलाई फर्साउन लागेको थिइस् होइन, अब हेर्छु कसरी हग्दो रहेछस्, कसरी मुद्दो रहेछस्।
ए छिटो आइज भने यहाँ झर्नै लागिसक्यो, गाह्रो भइसक्यो। कति गन्ठन गरेर बस्यो यो टुवाके, कुकुरको मुख खाएको जस्तो खाएको छ, गनगन गरेर बसेको छ। आइज छिटो, हतार भइसक्यो।
अबदेखि मेरो कुरा लाउँछस्, बल्ल थाहा भयो होइन। ल ल ल, म खोलिदिन्छु अब। आउँछु एकछिन, ए एकछिन खाउँछु अनि आउँछु ल। हो कस्तो हुँदो रहेछ बल्ल बुझिस् नि। अब चाहिँ मलाई फसाउने कुरा चाहिँ नगरेस्। ल ल म आउँछु तँलाई खोल्न। ए खोल्नु पुरा म खोल्छु। ल ल
आउने ठाउँबाट आउनु पऱ्यो नि।
के कुरा गर्छ यसले?
ल ल ल खोल यहाँ टुवाके,
ल पहिला जिगर न, जिगर न, जिगर। ए जी नै गर्दैन त, जिगर भने
ल ल बढी नगर, यहाँ खोल छिटो, हतार भइसक्यो मलाई, गाह्रो भइसक्यो।
जिगर न जी, म त्यसो भइजाउ। ल जिगर जिगर।
खोल्न खोल खोल्न खोल
हो बाँकी भने खोल्ने हो।
खोल।
हो तँलाई खोलिदिन्छु ल,
यो रक्सीको भाँडो यता राख न, अलिकति खानु पर्ला तँलाई आफैले।
रक्सीको भाग केही हुँदैन। ल तँलाई खोल्ने भएपछि टोपी पनि खोले, यो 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 जाकेट पनि खोले। ल म अब जान्छु है।
ए के नाटक गरेर बस्या भने खोल्न यहाँ।
होइन तँलाई त कोहीले खोल्दैन आज यहाँ, तँलाई कसले खोल्छ कि म हेरेर बस्छु। म त यहीँ छिरेको हेर्न मन छ कि कसले आएर खोल्दो रहेछ। मैले पनि यसरी बसेर हेर्छु,
ल हेरेर बस।
हेरेर बस्छु नि त, तँलाई कसले खोलेर खोल्दो रहेछ। त्यही छेर, त्यही पोइन्टमै छ, त्यही मुठ।
हो भने सामान पनि कति महँगो हो कि दिदी है? सुन भन्नु न, सुन कति महँगो हेर्नु त, किन्नै सकेन।
हो नि नानी,
छोराको बिहा गर्नलाई कति गाह्रो भइसक्यो।
ल्याइहाल्यो नि, महँगै भयो नि, के गर्ने, गहना त लाउनै पर्यो।
अनि ल्याइहाल्नु नानी। हो भने कपडा त्यतिकै महँगो, आमा 15,000को साडी त यही हो।
मलाई त्यो साडी चाहिँ त्यही त त्यही त
कस्तो राम्रो छन् है लुगाहरू।
हो नि, बिहाको तयारी छिट्टै गरिहाल्नुपर्छ है।
अँ भने ठ्याक्क भरो लाग्यो भने दिदी प्रत्यक्ष नानीले त बिर्सिनै हाल्नुपर्छ र गीताले त लफाइहाल्नुपर्छ। ए बाजा पनि लिने होला त दिदी है, अहिले त रमाइलो त गर्नुपर्छ नि, साथीहरू आउँछन्।
तँलाई तँलाई त पक्छ, तँलाई त पक्छ, तँलाई पक्छस्,
बिहेमा मलाई मन पुग्ने गरी कपडा किनिदिनु भयो।
किन्यो नि त, किन्यो नि छोरी, अब किन्ने यही हो, किन्ने किनिहाल्यो।
हो नि, अब एउटा छोरीलाई नकिनिदिएर के कस्तो मुर्दा रहेछ है, मान्छे कस्तो ठोकाएर गयो भने
हो भने अँ भने मलाई त हेमा त झन्डै लग्यो, यो त छेरेर पखाला लागेर मरिहाल्ने पर्ने।
चोड्या रहेछ के अरे, अनि त्यो पो त अनि कस्तो रहेछ भने जाउँ कहाँबाट आइपुगेछ के जड्या मान्छे
अँ भने ल जाम जाम जाम। हो भने कस्तो मुर्दा रहेछ यो जडे।
यो फेरि कस्तो मुर्दा रहेछ।
मुर्दार त मुर्दार, यसलाई त ढुङ्गाले टिपेर मर्न पर्छ कि यसको टाउको हानिदिनु पर्छ।
अनि यो के भएको के दिउँसै चटकाएर बाटोमा लठारिँदै हिँडेका छन् भने
आँखा पनि नदेख्ने मुर्दार त छेरेर मरिहालेछ है।
आँखा नदेखेको हो कि
दिउँसै दुई दुईजना लठारेर आएका छन्, मुरी जस्तो त्यसलाई ढिला भएको बेला बिहा काट्नु।
भएको मान्छेलाई गाली गर्नुहुन्न।